नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। गाउँ होस् वा सहर, भूताहा गतिविधि घट्यो भने त्यो ठाउँ कहिल्यै बिर्सिँदै बिर्सिन्न। यो त डरलाग्दो घटना हो, सम्झिन म चाहदिन भन्दा भन्दै पनि दिमागको कुन कुनामा डरसँगै त्यो ठाउँका यादहरू पनि लुकी बसिदिने गर्छ अनि डराएको बेला फुत्त त्यो याद बाहिर आइदिने। त्यस्तै खालको नवलपुरमा घटेका दुई डरलाग्दा घटनाहरू आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 396 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। मेरो नाम वीर बहादुर हो। मेरो घर बागलुङ, जन्म गैँडाकोट नवलपुर। हाल चाहिँ म साउदी अरेबियादेखि हो। अहिले बस्न थालेको 9 वर्ष पुग्यो। मैले चाहिँ ट्रिकन टेल्स केही समय अगाडि मात्रै भेटीवरी सुन्न थालेको छु अनि यहाँ आउने घटनाहरू सुनेपछि मलाई मेरो जीवनमा घटेको घटना याद आउँछ। त्यसैले म आफूसँग घटेका दुई घटनाहरू लेखी पठाउँदैछु। कुरा त्यो बेलाको हो जति बेला म भर्खरै 3 कक्षामा पढ्दै थिएँ। बर्खा मौसम साउनको महिना थियो। खोला एकदमै ठुलो हुने। त्यति बेला खासै सुविधाहरू विकास भइसकेको थिएन हाम्रो गाउँमा। त्यसैले गाडीको सुविधा पनि नभएकोले अरूको सामान भारी बोकेर अर्को ठाउँमा लग्नु पर्थ्यो। गाउँमा एकजना दाई हुनुहुन्थ्यो। उहाँ दाईले चाहिँ उही भरियाको काम गर्नुहुन्थ्यो। साउनको महिना सामानको भारी बोकेर खोला पार गरेर अर्को ठाउँमा पुर्याउनु पर्ने। खोलाको किनारमा त कसैको सहायता लिई त्यस दाई पार हुनुभएछ। तर जब खोला तरेर पारी पुगे अत्यन्तै दुखद घटना घटिहाल्यो। माथि ठुलो पहाड, तल चाहिँ बेसी, अनि बगिरहेको खोला किनारैमा पुग्दा माथि अग्लो डाँडो अग्लो पहाडबाट निकै ठुलो ढुङ्गो खसेर त्यस दाईलाई किचिहालेछ। उहाँको त त्यहीँ मृत्यु भइहाल्यो। त्यो घटनास्थल भने मेरो घरदेखि लगभग 40 मिनट पर थियो। तल बेसीमा झर्नुपर्ने। त्यो मृत्यु हुने दाई र मेरो घर लगभग 5-7 मिनटको फरक थियो। बाटोमा हिँड्दा ओर्दा त्यो दाईले मलाई देख्नुभयो भने बोलिहाल्नुहुन्थ्यो। मलाई पनि भाइ भाइ भनी सम्बोधन गर्नुहुन्थ्यो। यस्तो यस्तो भएछ नि फलानालाई भनेर हाम्रो गाउँमा पुरै रुवाबासी नै मचिएको थियो। मैले पनि त्यो दाईलाई यस्तो भएछ भनेर सुनेपछि साह्रै नरमाइलो लागेको थियो। सबैजना तुरुन्तै गए त्यो दाईलाई हेर्न। म चाहिँ घटना घटेको भोलिपल्ट मात्रै त्यता पुगेँ। गाउँका ठुला बडाहरू पनि पुगेकाले उहाँहरूसँगै म पनि पुगेको थिएँ। जब म घटनास्थल पुगेँ त्यो दाईको छेदविच्छेद भएको शरीर ढुङ्गो मुनिबाट निकालिसकेको थियो। तर जसरी म घटनास्थलमा पुगेको थिएँ त्यसरी नै मलाई साह्रै अनौठो, साह्रै असहज महसुस भएको थियो। अनि राति मात्रै मैले थाहा पाएँ किन त्यस्तो असहज महसुस भएको भनी। उही दाई जसको मृत्यु भएको थियो सोही रातदेखि नै मेरो सपनामा आउन थाले। मलाई ऐठन त्यस अघि कहिल्यै परेको थिएन। त्यस रातदेखि त हरेक रात झैँ ऐठन परिरहने जस्तो हुन थाल्यो। राति पल्टिन पाएको छैन, निन्द्रा लाग्न लाग्न खोजेको जस्तो हुन पाएको छैन कि उही मृत दाई आइहाल्ने। यताउता हेरेको जस्तो, रुमल्लिएको जस्तो देखिने त्यो दाई। एक हप्ता होइन, एक महिना पनि होइन, एक वर्षभन्दा बढी समयसम्म मलाई हरेक रात त्यस्तै हुन थालेको थियो। पलङमा पुगी पल्टियो, आँखा लाग्न पाएको छैन, मेरो छेउमा त्यही मृत दाई छन्, वरिपरि हेर्दैछन्, टोलाउँदैछन्, अकमक्क पर्दैछन् झैँ लाग्थ्यो। घरिघरि उभि मलाई हेर्दैछन् त घरिघरि कोठाको अर्को कुनामा झैँ। उही दाईलाई फेरि सपनामा पनि देखिरहने। म त राति सुत्नै सक्दैन थिएँ। आँखा चिम्लिएर निदाउन साथ मेरै कोठामा त्यो दाई छन् र मसँग बोल्न खोज्दै छन् जस्तो लागे मात्रै रहन्थ्यो। उही दाईको मात्रै सपना आइरहने। मेरो छेउमा आएर भाइ भाइ भन्दै बोलाउँथे पनि। सधैँ यसरी नै मलाई सताइरहने।
त्यस दाईको सानो छोरा थियो अनि सधैँ राति म निदाउन साथ सुरुमा त त्यो दाईले आफ्नो छोराको नाम लिई बोलाएको सुन्थे। दाईको छोराको नाम चाहिँ संयोग। हरेक राति बाहिर झ्यालबाट मैले संयोग संयोग भनी बेसरी कराई कराई बोलाइरहेको सुन्थे। त्यो दाईको आत्माले मलाई समाएको रहेछ भनेर मैले पछि पो थाहा पाएको। बिचरा कति इच्छा थियो होला त्यस दाईको, त्यसैले त त्यस्तो अकस्मात मृत्युपछि त्यसरी त्यो दाईको आत्मा रुमल्लिएको। जीवनको यही त हो, ठेगानै नहुने। म भोलिपल्ट घटनास्थलमा पुग्दा त्यो दाईको आत्मा मसँग टाँसिन पुगेको नै रहेछ। त्यसैले त्यसपछि झन्डै 1-1.5 वर्ष प्राय रात उही दाई आई आफ्नो छोरालाई खोजिरहने, मलाई बोलाइरहने, मसँग बोल्न खोजिरहने। डर लाग्दो साथै उदेक लाग्दो घटना लाग्छ मलाई। तर सपनामा त्यसरी मृत मान्छेले देख्दाको डर त्यो म व्यक्त गर्नै सक्दिनँ। साह्रै कहाली लाग्थ्यो। सुत्नै नपाए पनि हुन्थ्यो नि, सुत्नै नपरे पनि हुन्थ्यो नि जस्तो लागि नै रहन्थ्यो। त्यस्तै गरी म 14 वर्षे किशोरावस्था हुँदाको हो कुरो। मेरी हजुर आमा र आमाले भनिरहनुहुन्थ्यो कि हाम्रो गाउँको एउटा दोबाटो राति राति मसान त्यो दोबाटोमा हिँड्छ, बच्चाहरूका भूतहरू रुँदै त्यहाँ हिँड्छन्, कराउँदै हिँड्छन् भनेर। छिमेकीहरूले पनि त्यही भन्थे, भूत पिशाचहरू डुल्छ नि त्यो बाटोमा, एक्लै हिँडे त बाटो छेक्छ भनेर। म आफैलाई सानो हुँदा झन्डै 1-1.5 वर्षसम्म एउटा दाजुको आत्मालाई पछ्याइरहेकोले भूत प्रेतको बारेमा त मैले धेरै बुझिसकेको थिएँ। तर पनि डर भन्दा पनि त्यस्तो कुरामा ध्यान दिनु हुँदैन झैँ मलाई लाग्थ्यो। त्यसैले त्यस्तो कहाली लाग्दो पारामा मृत मान्छेलाई सपनामा देखिरहे तापनि मैले मेरो ध्यान ठिक ठाउँमा पुर्याउन सफल भएको थिएँ। त्यही भएर जीवन सामान्य हिसाबले मेरो चल्दै नै थियो। यही ताका चाहिँ हाम्रो गाउँमा पनि बिजुली भर्खर भर्खर पुग्दै थियो। बिजुलीको पोल हाल्ने, लाइन मिलाउने इत्यादि काम चल्दै थियो। पहुँचवाला अलि हुने खानेहरूले चाहिँ आफ्नो घरमा बत्ती जडान गरिसकेका थिए अनि टेलिभिजन पनि उनीहरूकै घरमा हुने गर्थ्यो। बिस्तारै विकसित हुँदै थियो हाम्रो गाउँ। मोटर बाटो पनि भर्खरै पुगेको थियो। म चाहिँ सानैदेखि फिल्म चलचित्र भनेपछि हुरुक्कै हुने गर्थे, निकै नै शौखिन थिएँ। त्यसैले मेरो घरदेखि 4-5 मिनट पर रहेका हुने खाने छिमेकी दाजु, जसको घरमा टिभी थियो, हामीहरू सधैँ उही दाजु कहाँ जाने गर्थ्यौँ। साँझतिर चलचित्र आउने गरेकोले हामी सबै साथीभाइहरू 5-5 रुपैयाँ उठाएर उता दाजु कहाँ पुगी उनलाई त्यो पैसा दिई चलचित्र हेर्ने गर्थ्यौँ। टाढा टाढाबाट सँगै स्कुल पढ्ने साथीहरू पनि आउने गर्थे। निकै नै भिड लाग्ने गर्थे त्यो दाजुको घरमा। त्यो दाजुले पनि हरेक मान्छेबाट 5 रुपैयाँ पाउनु हुने भएकोले उहाँ पनि दङ्गै पर्नुहुन्थ्यो। सित्नै हेर्न दिएको होइन क्यारे, पैसा लिएकै छु भन्ने सोचले। हाम्रो गाउँमा रहेको दोबाटो जहाँ तर्साउँछ भनिने गरिन्थ्यो, त्यही बाटो भने त्यो टिभी भएका दाजुको घर जाँदा हिँड्नु पर्थ्यो। तर साथी भाइहरूसँग साँझतिर रमाउँदै चलचित्र हेर्न भनी पुगिने भएकोले अनि सँगै छिट्टै फर्किने भएर त्यस्तो केही चासो लाग्दैन थियो। यस्तो विषय सोच्नु हुँदैन भनेर ध्यानै नदिन खोज्थे। सधैँ जसो एक दिनको कुरा हो, म, मेरो भाइ, छिमेकी भाउजू र उहाँको दुई छोरी अर्थात् भतिजीहरू हामी सबैजना चलचित्र हेर्न भनी उही दाजुकोमा सँगै जाँदै थियौँ। त्यो बेला चाहिँ हामी खाना खाइवरी राति पुगेका थियौँ। अबेर भइसकेको थियो। अन्य साथीहरू पनि उही दाजु कहाँ नै थिए, त्यसैले धेरैजना थियौँ। चलचित्र हेरिवरी सकिँदा भने मध्यरातभन्दा माथि समय कटिसकेको थियो। सँगैका अन्य साथीहरू भने आफ्नै बाटोतिर लागे। अरू गाउँका थिए उनीहरू, त्यसैले अर्कै बाटोतिर लागे। सँगै आएको मेरो भाइ अनि त्यो भाउजू र भतिजीहरू भने हामी सँगै फेरि फर्कियौँ। राति त बाटो सुनसान हुने, दिउँसो त त्यो दोबाटो वरपर हिँड्दा प्राय कोही पनि एक्लै हिँड्नै नरुचाउने भने झन राति त्यो बाटो हिँड्दाको त के कुरो गर्नु र। मध्यरात भइरहेको कारण समूह भए तापनि सबैजना डराउँदै थिए। मलाई पनि अलिअलि डर त लागिरहेको थियो, तर आफू चलचित्रमै डुब्ने गरेको हुनाले त्यो दाजु कहाँबाट चलचित्र हेरिवरी बाहिर निस्किँदा पनि उही चलचित्र मात्रै मेरो दिमागमा थियो। भूतका कुराहरू त छँदै थिएनन्।
भूतका कुराहरू सोच्नबाट म आफूले आफूलाई धेरै रोक्ने गर्थेँ। 1-1.5 वर्षसम्म त भोगी त हाले, कति भोग्नु भनेर पनि होला आफ्नो दिमागले मैले त्यस्तो पार्न सफल भएको। त्यसैले राति म सबैजनासँग फर्किँदै थिएँ। म जो जोसँग आएको थिएँ उनीहरूसँगै फर्कँदै नै थिएँ। सँगै हिँड्दै गर्नुभएकी छिमेकी भाउजू भने एक्कासी ए आमा भनेर आफ्ना दुई छोरीहरूलाई च्याप्पै समाउनु भयो। भाउजूले कराउनु भएको सुनेर म आफै झस्किएँ। मेरो भाइ पनि भाउजू आत्तिएको देखेर डरायो। भाउजूले केही दृश्यदेखि आत्तिनु भएको जस्तो देखिँदै थियो। के देखेर आत्तिनु भएछ त भनेर उहाँले अगाडि हेरिरहनु भएकोतिरै मैले पनि यसो हेर्छु त अलि पर थियो उही दोबाटो, जहाँ डर लाग्दो गरी तर्साउँछ, भूत प्रेत मसान हिँड्छ भन्थे, त्यही दोबाटो। र उही दोबाटोको बिचमा थियो एउटा अत्यन्तै अल्को, त्यस्तो अल्को मान्छे मैले कहिल्यै पनि देखेको नै थिइनँ। तर पुरै सेतै कपडा बेरेको झैँ, हात खुट्टा भने केही पनि नदेखिएको, त्यसरी टाउकोदेखि खुट्टासम्म सेतै कपडाले बेरिएको, दोबाटोको डिलमा ठिङ्ग पारामा उभिएको जस्तो थियो। कपडा शरीरभरि बेरेको, अर्थात् सेतो कपडा जिउ नै ढाक्ने गरी लगाएको जस्तो देखिएको। त्यही दोबाटो भई अघि न आउन्जेल त्यो जता थियो त्यता केही पनि थिएन त, न कसैले बाँसमा कपडा बेर्यो भनौँ, ठ्याक्कै मान्छेकै जिउडाल तर सेतै कपडा बेरेको झैँ, कुनै लासलाई सेतो कपडाले बेरी ठाडो पारी राखिएको जस्तो थियो त्यो दृश्य। तर भयङ्कर ठुलो, यस्तो ठुलो कि झन्डै त्यो 1.5-2 तल्ले घर जत्रो थियो होला। त्यो दोबाटोमा मसान घुम्छ, बच्चाहरूका भूतहरू रुँदै घुम्छन्, भूत प्रेत पिशाच आई तर्साउँछ भनी जुन भनिन्थ्यो त्यही कुरो मेरो दिमागमा आयो। आफूलाई सानो छँदा छिमेकीको आत्माले वर्षौंसम्म राति पिरोलिरहेको घटना सबै याद आउन थाल्यो। अब त डरले पनि मलाई कहाँ छाड्नु र, डरले मलाई समाइहाल्यो। त्यसैले मेरो पनि मन आत्तिन थाल्यो। डरले म पनि त्यही भएर अगाडि बढ्नै सकिनँ। तर हेर्दा हेर्दै आँखै अगाडि त्यो भर्खरैसम्म देखिएको सेतै कपडा बेरी उभिने अल्को न अल्को मान्छे झैँ, अल्को न अल्को लास झैँ, त्यो त कता हरायो कता। अन्धकारमा त्यसको सेतै कपडाको कारण राम्ररी नै त्यसलाई हामीले देखेका थियौँ। तर जसरी त्यो गायब भयो, हामी सबैजना अनि डराई छेउैको छिमेकीको घरको बाटो दौडी गयौँ। मेरो भाइलाई मैले तानी तानी पछाडि फर्की फर्की दौडिएर घर पुगेको अहिले पनि मलाई याद आउँछ। छिमेकी भाउजू पनि उस्तै गरी आफ्ना छोरीहरूलाई समाई आफ्नो घर पुग्नु भएको थियो। त्यति बेला त्यो बाटोमा मुर्दा अर्थात् शवहरू घुमाउने गर्थे। यो चाहिँ म आफैले देखेको नै थिएँ। धेरै शवहरूलाई त्यही बाटो भई हिँडाएको, डुलाएको, अनि उही शव नै ठाडो पारी बसिरहेको झैँ त्यो अजङ्गको जिउडाल भएको, सेतै कपडा बेरिएको, बाटै छेक्ने गरी दोबाटोमा उभिएको त्यो भूत भनौँ कि प्रेत, प्रेत भनौँ कि मसान, यो डरलाग्दो घटना त त्यहाँ उपस्थित सबैलाई नै याद छ, न कहिल्यै हामी बिर्सिन सक्छौँ होला पनि। सानो छँदा भड्किरहेको आफ्नै छिमेकीको आत्माले सताएको, त्यो पनि 1-1.5 वर्षसम्म, झन्डै झन्डै हरेक रात। अनि पछि अलि हुर्किएपछिको त्यो दोबाटोमा देखिएको, दोबाटोमा भेटिएको, बाटो छेक्ने डर लाग्दो प्रेत आत्मा देखा परेको घटना, यी दुई चाहिँ मलाई अहिले पनि सोच्दा र सम्झिँदा डर लाग्ने गर्छ।